दिलवाले है। बुढाले भन्दै हुनुहुन्छ, म त खाएको छुइनँ। सबजना एक लाइनले उभिरहेछ। पानीपुरी केटाहरूले पनि खान्छ तर लुकाइ लुकाइ। म त्यही पनि बनाइहाल्छु ल। साथीहरू, यो गेम खेलाउने लुगा। नमस्ते अनि शुभ बिहानी सबैजनालाई, गुड मर्निङ। र म सुतेर उठिसकेँ साथीहरू, र म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म भ्लग स्टार्ट गर्दैछु, नेक्स्ट डेको नेक्स्ट भ्लग। र म अब जाँदैछु मुखसुख धुनलाई, भर्खर सुतेर उठेँ। अब मुखसुख धोएर ब्रस सरस गरेर अब त्यसपछि खाना पकाउनु पर्छ। म मुखसुख धोएर आइसकेँ साथीहरू, अब पकाउन जाँदैछु खाना। अनि खानामा कुन तरकारी पकाउँछु त म यहाँ हेर्न सक्नुहुन्छ, म हेरेको छु। खानामा यो लाफा पकाउँछु, यता बन्दाकोपी, यो बन्दाकोपी पकाउँछु। अनि यो डाइनिङ पोछेको छुइनँ, हेर्नु न कति फोहोर छ। अनि यसमा कुकरमा दाल बसाएको छु, गोबर ग्यास हो यो, ग्यास जस्तै हुन्छ, ग्यास जस्तै बल्छ पनि। अब खानासाना पकाउँछु साथीहरू ल। यहाँ मेरो नाप साग पाक्दैछ साथीहरू। यता कोबीलाई बोइल गरेर मर्चा मसला दिँदैछु, यसमा आलस तालस के अझै दिनुपर्छ। अनि मोचेर अचार बनाउँछु नेमो सेमो दिएर। यता यो कुकरमा दाल छ, यसलाई फोरन पड्काएर दिनुपर्छ। अब खाना पकाएर भिडियो बनाउँछु। खानासाना खाइसके साथीहरू, अनि हेराएको पाएन, पकाउने बेलामा हेराइदिएँ, यो पकाएको छु, तर खाने बेलामा हेराउन पाएन साथीहरू। नुहाइ धुवाइ पनि गरिसकेँ। अनि मलाई पुरै हतार हतार थियो क्याम्पस जानको लागि, त्यही भएर म भिडियो बनाउन पाएन र म जाँदैछु। र यहाँ हेर्न सक्नुहुन्छ मेरो बुढा नकिता खोजिरहेछ अहिले। अघिदेखि बसिरहेको थियो मोबाइल चलाएर, जाने बेलामा हतार हतार गर्नुहुन्छ। कम्ताको छ दिमाग चट्टा आदमी। हम राख्ने नै छ, हम राख्ने रहते त हम देतिया नै निकाल के, दिमाग खराब। अब म क्याम्पस जान्छु, आज भाइबा छ, त्यही भएर जाँदैछु साथीहरू। घरबाट निक्लिसके साथीहरू, तर मेरो बुढा चाहिँ यति छ नि, कति लेस फेस गर्छ नि मेरो बुढा। म तयार भइहाल्छु, ऊ चाहिँ जाने बेलामा यो खोज्छ त्यो खोज्छ नि, मलाई रिस उठ्छ।
लेट भएको न।
हेर्नुभयो, अहिले ज्याकेट लगाउँदैछ, अघिदेखि बसिरहेको थियो मोबाइल चलाएर। कलेज पुगिसके साथीहरू, यहाँ दुईजना साथीहरू पुरै वेट गरेर बसिरहेको थियो मेरो लागि। अनि जाँदैछौँ भित्र। हाई गर्दे।
Hi hi sir, hi.
दुईजनालाई बिहे भइसकेको छ अनि उहाँलाई मेरो पनि बिहे भइसकेको छ, उहाँको पनि बिहे भइसकेको छ। एउटा सिङ्गल छ, सिङ्गल। जेएस मुरारका कलेज कति राम्रो छ, राम्रै छ है। यहाँ कलेजको ग्रुपहरू हेर्नु साथीहरू, प्र्याक्टिकल दिने ग्रुपहरू पुरै च्वाक च्वाक छ। अब एकछिनमा सर आउनुहुन्छ बाहिरबाट, त्यसपछि के के गराउनुहुन्छ म हेराउँछु ल। लुकेर भिडियो बनाउन दिनुहुन्न सरले, लुकेर म त्यही पनि बनाइहाल्छु ल। सबैजना यो ड्रेस लिएर, खेलाडीको ड्रेस लिएर लगाउन जाँदै हुनुहुन्छ र म पनि ल्याएको छु, यो लगाउनु पर्छ साथीहरू। यति फोहोर छ नि, यति फोहोर छ नि, हेराइदे त ओइ अञ्जली, हजुर, यो ड्रेस हेराइदे त कति फोहोर छ भनेर। एकदम फोहोर, एकदम गनाइरहेछ, तैपनि एकछिनको लागि लगाउनु पर्छ भनेर सरले भन्नुभयो, त्यही भएर लगाउन जाँदैछु।
लाई कति राम्रो छ, मन पर्यो भने कमेन्ट गर्नु होला। काले है तो क्या हुआ, दिलवाले है। प्र्याक्टिकल दिने लुगा चेन्ज गरिसके साथीहरू, यो गेम खेलाउने लुगा। यहाँ मेरो साथीहरू हुनुहुन्छ सबैजना। यो गेम खेल्ने लुगा लगाउनु नै पर्छ भन्नुभयो सरले, अनि लगाएको छु सबैजना। अब जाँदैछौँ, सरले बोलाउँदै हुनुहुन्छ गाइस। यहाँ आइसकेको छु साथीहरू, हामीहरू प्र्याक्टिकल दिनलाई सिम्बल नम्बर अनुसार बोलाउँदै हुनुहुन्छ एक एकजनालाई। त्यहाँ खिखिरलाई हेर न, मुख कस्तो गर्दैछ पागलनी जस्तो। सिम्बल नम्बर अनुसार बोलाउँदै हुनुहुन्छ सबैजनालाई एक एक गरेर। र म पनि यतै छु। अब यो सब भएर अनि भिडियो बनाउँछु ल। प्र्याक्टिकल चाहिँ यसरी लिँदै हुनुहुन्छ सरले, गेम खेलाएर। हेर्न सक्नुहुन्छ साथीहरू। बा, डरले त हात पनि काँपिरहेछ विद्यार्थीहरूको, मेरो पनि काँप्छ। बापरे बाप, सबजना एक लाइनले उभिरहेछ। प्र्याक्टिकल स्र्याक्टिकल भइसक्यो साथीहरू, अब हामीहरू जाँदैछौँ घर, होइन?
हिँड्नु अब घर।
मेरो ग्याङलाई हेर्नु, यता छ ग्याङ, जाँदै हुनुहुन्छ। म कसरी जानु? मेरो बुढा घर गइसक्नु भएको छ साथीहरू। अब मलाई गाडीमा जानुपर्छ, बसमा। अघि त बुढाले पुगाइदिनु भयो क्या कलेज, तर अहिले चाहिँ जानुपर्छ गाडीमा। अनि यहाँदेखि जेएस मोरारका कलेजदेखि हाइवे रोड चाहिँ टाढा छ, कसरी जाउँ अब घर गएर। घर यता पहिला जान्छु, के भन्छ, एउटा लुगा पसल, अनि कम्प्युटर क्लास पनि जान्छु। अहिलेसम्म दिएको छैन सर्टिफिकेट मोरोले, दिमाग खराब भइसकेको छ मेरो। अब जान्छु लुगा पसल साथीहरू। अनि पछि भित्र क्याम्पसबाट आउँदा आउँदा हिँड्दै थाकिसकेँ साथीहरू। अनि यहाँ बसेको छु सानिमा ब्याङ्कमा। मेरो साथी चाहिँ एटिएम लिनको लागि आउनुभएको छ। अनि म पनि आएँ, मलाई पनि भन्नुभयो सँगै हिँड भनेर। अब सँगै घर जान्छु, किनभने उसको घर पनि यतै मेरो गाउँतिरै छ। अनि सँगै जान्छु घर। यहाँ फर्म भर्दैछ एटिएमको लागि हो है। अब यहाँबाट घर जान्छु, उता चोक जानुपर्छ। गोलचक्करैनिर छ यो ब्याङ्क, सानिमा ब्याङ्क लाहानको। अनि त्यो गोलचक्कर पश्चिमपट्टि, पश्चिम जाने विङ्गरहरू लागेको हुन्छ, अनि त्यहाँ जानुपर्छ। अनि जान्छु अब 5-10 मिनट कति टाइम लाग्छ, अनि यहाँबाट जान्छु घर। काम भइसक्यो, अब हामीहरू घर जाँदैछौँ। लुगा पसल पनि गएँ साथीहरू, तर लुगा मन परेन जुन म खोजिरहेको थिएँ त्यो लुगा। अनि कम्प्युटर सेन्टरमा सरै थिएन, के भन्नु अब, यति कुदाइरहेछ मलाई त यति नै रिस उठेको छ। अब जाँदैछु बुढाको लागि घडी किनिदिन्छु। त्यहाँ एउटा पसल छ, त्यो पसलमा अब पाउँछ कि पाउँदैन। घडीको पसलहरू उतातिर छ नि, त्यो टाढा छ यहाँ गोलचक्करदेखि, त्यही भएर म जाँदिनँ। मलाई फोन गरेर बोलाइ पनि रहेछ, घर आइज घर आइज। यो पसलमा खोज्छु, पाउँछ भने लिन्छु, पाउँदैन भने लिँदिनँ। चस्मा पसल हो कि घडी पसल हो, my God. यो चस्मा पसल रहेछ साथीहरू, यो घडी पसल होइन। अब कता जानु या? आज पुरै लाहान बजार घुम्छु कि क्या हो? आज पुरै लाहान बजारै घुम्छु सायद। त्यहाँ चस्मा पसल थियो, घडी पसल थिएन। अब जाँदैछु अर्कोतिर। अब यो लाइनमा कता छ घडी पसल खोजेर, तर यो लाइनमा छ दुई चारवटा, तर कता छ खोजेर अनि लिन्छु मन पर्यो भने। यहाँ एक लाइनले छ घडी पसल साथीहरू, यहाँ पाएँ पसल। अब जाँदैछौँ। घडी पसल पुगे।
घडी लिन्छु। आन्टी, घडी देखा न जेन्ट्स के। घडी लिए साथीहरू, कति राम्रो राम्रो घडी छ हेर्नु न, लेडिजको लागि पनि जेन्ट्सको लागि पनि। ऊ त्यहाँ राखेको छ, यता पनि छ, दामी दामी घडी छ। म चाहिँ महँगो लिएन, सस्तै लिएँ, मसँग बढी बजेट थिएन साथीहरू, त्यही भएर। अब जाँदैछौँ फेन्सी पसल, फेसवास लिन्छु। एक्नीको फेसवास छ कि छैन? एक्नीको फेसवास छ? हेर्नु न कति राम्रो छ बेबीहरूको लागि। एक्नीको फेसवास ओते कथी छियै ओते अगाडि में। हाँ, कथी कहै एकरा? एन्स कहै छै। हामीहरू चाहिँ यो फेसवासलाई एक्नी भन्थे, उहाँहरू चाहिँ एन्स भन्नुहुन्छ। फेसवास पनि लिए। चुरा हेर्नु न कति राम्रो चुरा छ त्यहाँ, राम्रो राम्रो छ, तर मसँग पैसा छैन, अहिले लिँदिनँ, पछि लिन्छु। सुन बचाउनको लागि यो सुनको हारीहरू एकदम पर्फेक्ट हुन्छ गाइज। सुन यति महँगो भइहालेको छ, हेर्नु न सुन जस्तै छ। लिएन साथीहरू, हेर्न मात्र आएको थिएँ कस्तो कस्तो डिजाइनको पाउँछ भनेर। जाँदैछु अम्ब्रेला खोज्नको लागि पसल पसल छिरिरहेको छु, तर यहाँ पनि अम्ब्रेला पाउँछ कि पाउँदैन। लुगा पसल।
सुतीमे कि
सुतीमा नीचा पो पुरा घेर रहेछ नि, कनिक बेसी बेहन वाला अम्ब्रेला। यस्तो खालको अम्ब्रेला रहेछ, मलाई चाहियो पुरा घेर वाला।
योभन्दा घेरमा आउँदैन, मिलाउनै पर्छ।
म जस्तो खोजिरहेको छु अम्ब्रेला त्यस्तो पाइ नै रहेको छैन साथीहरू, के भन्नु अब। अब अहिले लिँदिनँ, अब साडी नै लिन्छु, साडी नै लगाउँछु बरु। अब घर जाँदैछु, बस स्ट्यान्डतिर जाँदैछु। बसमा त होइन, विङ्गरमा चढ्छु अनि त्यहाँ गएर अनि भिडियो बनाउँछु ल। बस यो विङ्गर चौक हो साथीहरू, यहाँ विङ्गरहरू लागेकै हुन्छ। यहाँ गाडी पाएँ, गाडी पाएँ साथीहरू। अब जान लागेको म। तबसम्म आफ्नो बुढालाई फोन गरेर बोलाउँछु, चौकमा लिन आउनुहुन्छ। ऊ त्यहाँ मेरो साथी जाँदैछ, उसको चौक चाहिँ यही हो, अनि मेरो चाहिँ अगाडि छ 0 माइल, अनि म 0 माइलमा ओर्लिन्छु। म 0 माइल चौक पुगिसकेँ साथीहरू। अब मलाई टाउकोमा घुम्टो लिनुपर्छ, किनभने यो हाम्रो ससुराली एरिया हो नि त, त्यही भएर अब हाम्रो चौधरीमा त लिनुपर्छ घुम्टो। अब कतिखेर आउनुहुन्छ मेरो बुढा, फोन त गरेको थिएँ आउनु लिनलाई, तर आएको छैन अहिलेसम्म। फेरि फोन गर्छु, फोन गरिसक्नुभयो उहाँले नै, अब म उठाउँछु अनि भिडियो घर गएर भिडियो बनाउँछु। ल घडी लिएको छु नि साथीहरू, मेरो बुढालाई थाहा छैन, म घर गएर उहाँलाई सरप्राइज दिन्छु। नभनिकन लिएको छु घडी उहाँको लागि, किनभने नभनिकन लिएको छु उहाँको लागि घडी। अब म घर जान्छु, लिन आइसक्नु भएको छ। कता छ कता उता आज हटिया पनि हो 0 माइल, अनि हटियातिर जानुभएको छ सायद, त्यही भएर म यहाँ उभिरहेको छु। अब घर जान्छु ल। ओ मेरो बुढा आइसक्नुभयो लिनलाई गाइज, आइसक्नु भएको थियो लिनलाई, त्यहाँ लुकेर बसिरहेको थियो। अब उहाँहरूले भन्दै हुनुहुन्छ चटपटी खुवाउनु अरे, मसँग पैसा छैन। अब जाँदैछु चटपटी खानलाई।
अघिदेखि भनिरहेको छु घर जाँदैछु घर जाँदैछु, यहाँ अब जाँदैछु चटपटी खानलाई। आज 0 माइल हटिया। यहाँ चटपटी पसल पुगिसके साथीहरू। यहाँको चटपटी मिठो हुन्छ अरे बुढाले भन्दै हुनुहुन्छ, म त खाएको छुइनँ, आज खान्छु कस्तो छ। कति धेरै मान्छेहरू छ हेर्नु न। अब चटपटी खाएर अनि घर गइहाल्छु, अब कतै रुक्दिनँ साथीहरू, अनि घर गएर भिडियो बनाउँछु ल। चाउमिन चटपटी खाएँ साथीहरू, एकदम मिठो थियो है बुढा, कस्तो थियो? अब हेर्नु न यहाँ पानीपुरी खान आएको छ, के भन्नु साथीहरू। भन्छ केटीहरूले मात्रै खान्छ पानीपुरी, केटाहरूले पनि खान्छ तर लुकाइ लुकाइ चोरुवा जस्तो। घर पुगे साथीहरू, बापरे बाप। अब मलाई खाना पकाउनु पर्छ। मेरो सासूले आँगनहरू बार दिनुभएको छ, सफा गरिदिनु भएको छ। अब लुगासुगा फुकालेर अनि खाना पकाउँछु। अनि म आफ्नो बुढाको लागि गिफ्ट दिन गइरहेको छु साथीहरू, कस्तो रियाक्ट गर्नुहुन्छ ल। यो गिफ्ट दिन गइरहेको छु साथीहरू, कस्तो रियाक्ट गर्नुहुन्छ म हेराउँछु ल। ल बुढा, गिफ्ट ल्याइदिएको छु, आँखा बन्द गर्नु न पहिला, आँखा बन्द।
दिनुहोस्।
मुठी।
नाम पे दे दे बाबा।
मुठी बन्द गर्नु न।
यसरी।
ल हान्नु त, हान्नु न मुठीमा मेरो। ल।
ओ my God, thank you. कतिमा लिएको घडी?
सस्तैमा।
कति सस्ता?
400।
वाह दामी, सेम होइन घडी हो।
अर्को कलरै मन परेन मलाई, व्हाइटमा थियो अनि ब्ल्याकमा, त्यही भएर म ब्ल्याक अनि व्हाइट नलिएको, किनभने तपाईँले धेरै लगाउनु भएको थियो नि त व्हाइट अनि ब्ल्याक। अनि भर्खर टुटेको थियो कि मेरो बुढाको घडी, 2-3 दिन भएको थियो, त्यही भएर मैले किनिदिएको।
कतिमा लिएको यो घडी?
400।
ल thank you.
ल साथीहरू, अब म काम साम गर्छु घरको। काम त के गर्नु, मेरो सासूले गरिदिनु भएको छ। खाना पकाउँछु, लुगासुगा खोल्छु अनि खाना पकाउँछु साथीहरू। अब म बाई बाई त। खानासाना पकाएर म आफ्नो सासू अनि बुढालाई खुवाइसकेँ साथीहरू। अनि मेरो सासुरा चाहिँ खाएको छैन, उता गाउँको अङ्कलको घर गएको छ, के कामले बोलाउनु भएको थियो अङ्कलले, त्यही भएर अङ्कलको घर गएको छ मेरो सासुराले। अनि सासू अनि बुढा चाहिँ खाइसक्नुभयो, अनि म पनि खाइसकेँ। अनि आज मेरो बुढाको नाइट ड्युटी हो, अनि ड्युटी जानुहुन्छ र म अब सुत्छु। Good night. अनि मेरो सासुरा आएपछि मेरो सासूले खुवाउनुहुन्छ सासुरालाई, तबसम्म म सुत्छु। गुड नाइट साथीहरू, अब भोलि भेट्नेछु नेक्स्ट डे नेक्स्ट ब्लगमा। र आजको ब्लग र भोलिको ब्लग सँगै जोइन्ट हुन्छ साथीहरू। बाई। गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ सम्झना युट्युब च्यानलमा। र नेक्स्ट डे नेक्स्ट ब्लगमा म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म ब्लग स्टार्ट गर्दैछु। र म अहिले आएको छु दाउरा लिनको लागि, चुलो बाल्छु, खाना पकाउँछु साथीहरू। हेर्नु न कति दाउरा छ यहाँ। अब दाउरा लिएर घर जान्छु साथीहरू। मुखसुख धुनुपर्छ, मुख धोएको छुइनँ आज, दाँत सात माझेको पनि छुइनँ। म मुखसुख धोइसकेँ साथीहरू, अब म पकाउँछु खाना। खानामा यो लाफा पकाउँछु अनि मुलाको सुक्टीको अचार, सुखतको अचार बनाउँछु। उता मेरो भात पाकिसकेको छ। आज लेट भइसक्यो किनभने मेरो सासूले पिठो मथ्दै हुनुहुन्थ्यो, सान्दै हुनुहुन्थ्यो कि रोटी बनाउनको लागि, तेलपो रोटी, त्यही भएर आज लेट भयो। पानी तताउँदै थियो चुलोमा, ऊ त्यहाँ चुलो बलिसकेको छ। अब जाँदैछु खाना पकाउनलाई। ल लिनु। म खानासाना खाइसकेँ साथीहरू, अनि मेरो सासू ससुरा पनि खाइसक्नुभयो। खानासाना खाएको, खाना पकाइसकेको भिडियो म लिन पाएन साथीहरू। र खाना पस्किने बेलामा म भिडियो लिँदिनँ पनि, किनभने मेरो ससुरा हुन्छ अनि कस्तो ससुराको अगाडि नराम्रो लाग्छ भिडियो लिनको लागि, त्यही भएर म लिँदिनँ। र म खाइसकेको छु, अब जाँदैछु। हेर्नु न लुगा, कति धेरै लुगा छ धुनलाई। यहाँ हेर्नु न, कति धेरै लुगा छ धुनलाई। र आज घाम पनि उदाएको छैन, पुरै ढुस्सो लागेको छ, घाम छैन। त्यही पनि धुन्छु, किनभने भोलि म माइत जान्छु, त्यही भएर। बाई बाई, अब लुगा सुगा धुन्छु। आएन यो विषय। या मेरो सासू ससुरा जाँदै हुनुहुन्छ ढोर्ना गाम। ले निक से जाहे जो। मेरो सासू ससुरा जानुभयो कि ढोर्ना, मेरो ससुरा चाहिँ पुगाउन जानुभयो सिटी सवारीमा, निम्तो आएको थियो, त्यही भएर मौसीको घरबाट, सानी आमाको घरबाट अनि निम्तो पुर्न जानुभयो। अनि मेरो चाहिँ लुगा म चाहिँ पानीमा सरफमा गोर्दिएको छु, जाँदैछु धुनलाई। म सुतेर उठिसकेँ साथीहरू, अनि भैँसी बस्ने गोठालो सोठालो पनि सफा गरिहालेँ, आँगन साँगन सफा गरिसकेको छु। तर भाँडाकुँडाहरू धोएको छुइनँ, अब घाँस काटेर आउँछु अनि धुन्छु। हेर्नु न, कराई सराई त्यतिकै छ राखेको। अब जाँदैछु घाँस काट्नलाई गाइज। ढकिया लिइसकेँ, नेपालीमा के भन्छ हौ यसलाई, भन्नु न तपाईँहरू। चौधरीमा त हामीहरू यसलाई ढकिया भन्छौँ, ढकिया छेत्ने। अब जाँदैछौँ घाँस काट्न। खेत चाहिँ पुगिसकेँ साथीहरू, अब म घाँस काट्छु। यहाँ हेर्न सक्नुहुन्छ, घाँस लगाएको छ मेरो सासू ससुराले। अब यो घाँस काट्छु अनि लग्छु, बाख्रालाई दिन्छु, भोक लागेको होला बाख्रालाई पनि। म चाहिँ घाँस काटिसकेँ साथीहरू, घर जाँदैछु साथीहरू घाँस लिएर। घर पुगेँ साथीहरू। अब बाख्रालाई यो घाँस लगाइदिनुपर्छ। बाख्रालाई घाँस दिइसकेँ साथीहरू। हेर्नु न, कति धेरै भोक लागेको थियो बाख्रालाई, पोथक पोथ खाँदैछ। मान्छे जस्तै त जनावरलाई पनि भोक लाग्छ, हैन र साथीहरू? मलाई चाहिँ अब यो भाँडा बर्तन पुरै धुनुपर्छ साथीहरू। मेरो बुढा चाहिँ खानुहुन्न खाना राति। उता गाउँमा चाहिँ एकजना दाइले बोलाउनु भएको छ खाना खानको लागि, त्यही भएर मेरो बुढा चाहिँ खानुहुन्न। यो गाउँमा मरद खल पुरै भोजै भोज हुन्छ कि, एक दुई दिन छोडिकन। त्यही भएर म अनि मेरो सासुरा खानुहुन्छ कि हुन्न त्यो थाहा छैन। अब हुन त मेरो सासूसँग जानुभएको थियो कि पुऱ्याउन 0 माइल चोक। अब मेरो सासुरा पनि पाहुना जानुभयो कि के गर्नुभयो त्यो मलाई थाहा छैन। अब सासुरा पनि निम्तो पुर्न गएको छ भने उहाँ पनि खानुहुन्न, म एक्लै हुन्छु। अब यो भाँडा बर्तन धुन्छु, फोन गरेर सोध्छु के गर्नुहुन्छ, खानुहुन्छ कि खानुहुन्न भनेर। त्यसपछि म खाना पकाउँछु ल। म जाँदैछु अब भाँडा बर्तन धुनलाई। म खाना खाँदैछु साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ लाफा अनि मुलाको अचार, यता छ फुलौरी। खाँदैछु खाना। सबैजना भोजै खानुभयो अनि म चाहिँ एक्लै खाँदैछु।
म खानासाना खाइसकेँ साथीहरू, भाँडा बर्तन पनि धोइसकेँ। म राति नै भाँडाकुँडा धुन्छु अनि चुलो सुलो राति नै निपिहाल्छु। अनि बिहान चाहिँ 7:30 बजेसम्म सुतिराख्छु साथीहरू। अनि सबै थोक गरिसकेको छु र म अब भिडियो यहीँ एन्ड गर्न चाहन्छु र फेरि पनि भेट्नेछु नेक्स्ट डे नेक्स्ट भ्लगमा। सबैजना मिलेर साथ सपोर्ट अनि लाइक सब्सक्राइब सेयर गरिदिन नबिर्सिनु होला। र फेरि पनि भेट्नेछु नेक्स्ट डे नेक्स्ट भ्लगमा। अहिलेको लागि गुड नाइट, बाई बाई सबै साथीलाई।